बेलुन विस्फोटपछि घाइते भएका अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई भेट्न किर्तिपुर पुगे राष्ट्रपति। किर्तिपुर अस्पतालले बन्द गर्यो भेटघाट गर्न। मोटरसाइकल दुर्घटनामा चालकको मृत्यु, पछाडि बस्ने गम्भीर घाइते, घाइतेको उपचार हुँदै। प्रतिनिधि सभाको पाक्षिक कार्यतालिका पारित। सांसदहरूले कुन समयमा कुन प्रयोजनको लागि बोल्ने हो भन्ने नबुझेको सांसद ताराको भनाई। अवैध विदेशी मुद्रा सहित अमेरिकी नागरिक विमानस्थलबाट पक्राउ, थप अनुसन्धान हुँदै। नेपाल प्रहरीका एकजना सही झापामा मृत भेटिए, घटनाको थप अनुसन्धान सुरु। अध्यादेश अघि बढाउन थप केही दिन समय लाग्ने कंग्रेस प्रमुख सचेतक भन्छन्। सांसदहरू कुम्भ मेलामा छन्, फर्किएपछि अध्यादेश अघि बढ्छ। प्रधानमन्त्री विरुद्ध अपहेलना निवेदनको पेशी, न्यायाधीश दय सुवेदी र पाण्डेको इजलासमा। राप्ती नदीबाट पर्सा र बाह्रको लागि सुरुङ मार्फत पानी आपूर्तिको सम्भाव्यतालाई अध्ययन गर्ने। संसदमा विचाराधीन सबै विधेयक अघि बढाउन पहल गर्न सत्तारूढ दलको निर्णय। सत्तापक्षीको प्रमुख सचेतकहरूको बैठकमा जसपा नेपाल अनुपस्थित, बर्तौला भन्छन् टेलिफोनबाट संवाद भयो। नयाँ दिल्लीमा रेलवे स्टेशनमा भागदौड हुँदा 15 जनाको ज्यान गयो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा श्रद्धाञ्जली व्यक्त। रुसले युरोपमाथि हमला गर्ने तयारी गरिरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको दावी। आज 2700ले घट्यो सुनको मूल्य, चाँदी भने 1955 रुपैयाँमा कारोबार। र मौसम बदलिएसँगै चिसो बढ्यो, आजदेखि मौसममा सुधार, चिसो कम हुँदै जाने। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरूमाझ देश तथा विदेशका महत्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पोखरामा बेलुन विस्फोटपछिको आगोलागीमा परेर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यलाई भेट्न राष्ट्रपति रामचन्द्र पौडेल किर्तिपुर पुग्नु भएको छ। उहाँहरूलाई भेट्न राष्ट्रपति पौडेल किर्तिपुर स्थित वर्ण अस्पताल पुग्नु भएको हो। पौडेल र आचार्यको वर्ण अस्पतालमा उपचार भइरहेको छ। चिकित्सकहरूले उहाँहरूको अवस्था खतरा मुक्त रहे पनि निगरानीमै उपचार गर्न आवश्यक रहेको बताएका छन्। पोखरामा हिजो भएको बेलुन दुर्घटनामा लापरवाहीसँगै प्राविधिक ज्ञानको कमी देखिएको विज्ञले बताएका छन्। त्रिभुवन विश्वविद्यालय र रसायन शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक सन्तोष खनालले दुर्घटनामा लापरवाही र प्राविधिक ज्ञानको कमी देखिएको बताउनु भएको छ। उहाँका अनुसार बेलुनमा हाइड्रोजन ग्यासको प्रयोग जोखिमपूर्ण हुन्छ। पोखरा भ्रमण वर्षको शुभारम्भ कार्यक्रममा पोखरा महानगरले ब्यानर उडाउन बेलुनमा हाइड्रोजन ग्यास भरेको थियो। आयोजकको आग्रह अनुसार अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरका मेयर धनराज आचार्यले बेलुन उडाउन लाग्दा हाइड्रोजन ग्यास भरिएका बेलुनहरू फायर क्यान्डलबाट निस्किएका झिल्काहरूसँग ठोकिन पुगेपछि विस्फोट सहित आगोको मुस्लो निस्किएको थियो। रसायन शास्त्रका विज्ञहरूका अनुसार हाइड्रोजन ग्यास ब्रह्माण्डमा पाइने सबैभन्दा हलुको र प्रज्वलनशील ग्यास हो। यो ग्यास भरिएको बेलुन तातो हुँदा पनि जल्ने गर्छ। बेलुनमा भरेर उडाउनै परे हिलियम ग्यासको प्रयोग गर्नुपर्ने। हिलियम ग्यास हाइड्रोजन जस्तो अति प्रज्वलनशील नहुने विज्ञहरूले बताएका छन्। कटाहारी नगरपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। अर्को एकजना भने घाइते भएका छन्। दुर्घटनामा मोटरसाइकल चालक कटाहारी 7का 24 वर्षीय रविन तामाङको घटनास्थलमा मृत्यु भएको थियो। पछाडि बसेका सिराहाका 23 वर्षीय किरण तामाङ गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीको भनाइरहेको छ। प्रहरीका अनुसार सिद्धिचरण लोकमार्गको कटारी नगरपालिका 1 नौडाँडा भन्ने स्थानमा पुग्दा अनियन्त्रित भई प्रदेश 101 003 प 3194 नम्बरको मोटरसाइकल दुर्घटना भएको थियो। तीव्र गतिमा कुदाएकाले घटना भएको प्रहरीको भनाइरहेको छ। कार्यव्यवस्था परामर्श समितिले 36औं बैठकले प्रतिनिधि सभाको पाक्षिक कार्यतालिका पारित गरेको छ। बैठकले प्रधानमन्त्रीसँगको प्रश्न उत्तर प्रभावकारी बनाउने निर्णय गरेको छ। बैठकले एकजना सांसदको निमित्त 1 मिनेटको समय छुट्याएको छ। यसअघि एकजना सांसदले धेरै प्रश्न राख्ने र लामो भूमिका राख्ने गरेकोमा अबदेखि बढीमा 2वटा प्रश्न वा 1 मिनेटभित्र धारणा राख्न पाइने र यसअघि एकजनाले 8वटा प्रश्न र 12 पेज धारणा राख्ने गरेको बताएको छ। बैठकमा सभामुखले भने, बैठकमा माननीयहरूले बोल्ने र हिँड्ने प्रवृत्ति बढेको छ। सांसदहरूले संसद चलेको अवस्थामा पूरा समय दिनु पर्यो। जरुरी बाहेकका काममा संसद चल्ने बेला बाहिर समय नदिन उहाँले आग्रह गरेका छन्। संसद बैठकको अन्तिममा चाहिँ गणपूरक संख्या मात्रै पुर्याउने जस्तो भएको छ। सांसद तारा लामाले सांसदहरूले कुन समय कुन प्रयोजनको लागि भन्ने हो नबुझेको बताएका छन्। कुन कुरा शून्यमा, कुन विशेषमा र कुन आकस्मिक भन्ने कुराहरू नबुझेको प्रमुख सचेतक वा संसद सचिवालयले बुझाइदिनु पर्यो उहाँले भन्नुभयो। आफूलाई मन लागेको बेला जुनसुकै समयमा बोल्ने स्थिति छ। संसदमा बोल्न दिएन भनेर बाहिर अफवाह फैलाउने काम भइरहेको पनि बताएको हो। अवैध विदेशी मुद्रासहित एक अमेरिकी नागरिक विमानस्थलबाट पक्राउ परेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले हिजो दिउँसो पक्राउ गरेको हो। बाटिक एयरको उडान मार्फत उनी काठमाडौँबाट मलेसिया जान लागेकी थिइन्। अन्तर्राष्ट्रिय उडानको प्रस्थान होल्ड 5 ब्यागेज एयरमा जाँच गर्ने क्रममा विभिन्न देशका अवैध मुद्राहरू फेला परेको प्रहरीको केन्द्रीय समाचार कक्षले उल्लेख गरेको छ। उनीबाट 12,748 अमेरिकी डलर, 2,249 सिङ्गापुर डलर, 12,000 इन्डोनेसियन रकम, 100 मलेसियन रिङ्गेट बरामद भएको छ। त्यसैगरी विभिन्न कम्पनीका 19 थान मोबाइल, 28 थान सिम कार्ड र 122 थान मेमोरी कार्ड बरामद भएको छ। पक्राउ परेका उनलाई थप कारबाहीको लागि प्रहरी वृत्त गौशाला पठाएको छ। झापामा नेपाल प्रहरीका एकजना प्रहरी नायब निरीक्षक मृत भेटिएका छन्। आज बिहान भद्रपुर नगरपालिका 8 स्थित जिल्ला प्रहरी कार्यालय झापामा रहेको ब्यारेकमा सही धनराज खतिवडा मृत भेटिएको डीएसपी कृष्ण चन्दले जानकारी दिनुभएको छ। उनका अनुसार तीन तले प्रहरी ब्यारेकको माथिल्लो तलामा पानीको ट्याङ्की जाने फलामको भर्याङमा उनी झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतक खतिवडा भोजपुर टैमके मैयुङ गाउँपालिका 4 घर भई मोराङ कानी पोखरी गाउँपालिका 7 बस्दै आएका छन्। उनको मृत्यु कति बेला भएको भन्ने खुलेको छैन। प्रहरीले मृतकका आफन्तलाई जानकारी गराएर कानुनी प्रक्रिया अगाडि बढाएको डीएसपी चन्दले बताएका छन्। घटनाको थप अनुसन्धान अघि बढिरहेको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सांसदहरू काठमाडौँ बाहिर रहेकाले अध्यादेश अगाडि बढाउन थप केही दिन समय चाहिएको बताएका छन्। सांसदहरू बाहिर जानुभएको छ। यसका कारण छोटो समयमा अध्यादेशलाई संसदमा निर्णयार्थ प्रस्तुत गर्ने गरी लैजान गाह्रो हुन्छ। आज सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै घिमिरेले भने, आज बिहान सत्तापक्षका प्रमुख सचेतकहरूको बैठक सिंहदरबारमा बसेको थियो। नेकपा एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा अध्यादेश अगाडि बढाउने विषयमा समेत छलफल भएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा दर्ता भएको अदालतको अपहेलना सम्बन्धी निवेदनको आज सुनवाई हुँदैछ। यो निवेदनको पेशी न्यायाधीशद्वय सारङ्ग सुवेदी र नित्यानन्द पाण्डेको इजलासमा परेको छ। अधिवक्ता ओमप्रकाश आर्यलले गिरिबन्धु टी स्टेटस सम्बन्धी फैसला कार्यान्वयन नगरी अदालतको अपहेलनामा कारवाही हुनुपर्ने मागसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको थियो। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टो विरोध गरेको दावी अधिवक्ता आर्यलको रहेको छ। 24 माघ 2080मा सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यतिबेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित तीनवटा आदेश जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यतिबेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भएको थियो अनि खाली राखेको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा प्रयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउन भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउन भनी आदेश दिएको थियो। फैसलाको पूर्ण पाठ 5 असार 2081मा महान्यायाधीश वक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। त्यतिबेला पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय बलराम अधिकारीले सम्हालेका थिए। खानेपानी तथा डल व्यवस्थापन विभागले हेटौँडाको राप्ती नदीबाट पर्सा र बारा जिल्लामा पानी आपूर्ति सम्भाव्यता अध्ययन गर्ने भएको छ। पानी आपूर्ति सम्भाव्यता अध्ययनको लागि विभागले परामर्शदाताबाट आशय पत्र आह्वान गरेको छ। तराई मधेसको क्षेत्रमा खानेपानीको समस्या समाधान गर्न पानी आपूर्ति सम्भाव्यता अध्ययनको लागि परामर्शदाताबाट आशय पत्रको आह्वान गरेको विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। राप्ती नदीबाट पर्सा र बाराको लागि पानी हस्तान्तरण अध्यक्ष, पानी स्थानान्तरण अध्यक्ष, स्थायी जलस्रोत अभावको दीर्घकालीन समाधान गरी जलस्रोतको दिगो उपयोग गर्ने र जलवायु परिवर्तनको अवसर न्यूनीकरण गर्न महत्वपूर्ण रहने खानेपानी मन्त्री प्रदीप यादवले बताउनु भएको छ। सत्तारूढ दलका प्रमुख सचेतकको बैठकले संसदमा विचाराधीन विधेयकहरूलाई दुवै सदनबाट अगाडि बढाउन पहल गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको सत्तापक्षको दलका प्रमुख सचेतकहरूको बैठकले संघीय निजामती विधेयक र शिक्षा विधेयक लगायतका संसदमा विचाराधीन र विधेयकहरूलाई अगाडि बढाउन पहल गर्ने निर्णय गरेको हो। यस्तै कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेश पारित गर्ने कुरामा ढिलाइ भएको भन्दै केही समयमा परिमार्जन गर्दै असहमतिका बुँदाहरूलाई प्रतिस्थापना विधेयक मार्फत सहमति गर्दै अघि बढ्न सक्ने धारणा राखेका छन्। सरकारले ल्याएको अध्यादेशहरू 3 दिनपछि दुवै सदनको कार्यसूचीमा राख्ने र पारित गर्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। यस्तै सत्तापक्षका प्रमुख सचेतकहरूको बैठकमा जनता समाजवादी पार्टी नेपाल अनुपस्थित रहेका छन्। आज बिहान सत्तापक्षको प्रमुख सचेतकहरूको बैठक सिंहदरबारमा बसेको थियो। नेकपा एमालेको केन्द्रीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा अध्यादेश अगाडि बढाउने विषयमा समेत छलफल भएको थियो। तर जसपा नेपालबाट उपस्थित नरहे एमालेका मुख्य सचेतक महेश बर्तौलाका अनुसार अनुपस्थित रहे तापनि टेलिफोनमा संवाद भएको छ। उहाँहरूसँग पनि छलफल भएको छ। हिजो शनिबार पनि छलफल भएको थियो। उहाँहरू आज आइतबार बाहिर भएको कारणले गर्दा यहाँ सत्तापक्षका प्रमुख सचेतकहरूको छलफलमा आउन सक्नु भएन, तर हाम्रो टेलिफोनबाट संवाद छलफल भएको महेश बर्तौलाले बताउनुभयो। भारतको राजधानी नयाँ दिल्लीमा रेलवे स्टेशनमा भागदौड हुँदा कम्तीमा 15 जनाको ज्यान गएको छ। केही घाइते भएका छन्। गैराती 9-10 बजेतिर घटना हुँदा रेलवे स्टेशनबाट ठेलामठेल भिड थियो। भिडको कारण यात्रुबीच एक आपसमा धकेला धकेल हुँदा कतिपय लडेका थिए। भागदौडमा परेका मध्ये 3 जना बालबालिका सहित 15 जनाको ज्यान गएको पुष्टि भएको लोकनायक अस्पताललाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जानकारी दिएको छ। भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा जानेहरूका कारण रेलवे स्टेशन भित्र र बाहिर खचाखच भरिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भागदौडमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। नेपाली बजारमा हिजो सुनको मूल्यमा उच्च अङ्कको गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा छापावाला सुनको मूल्य तोलामा 2700 रुपियाँले घटेको हो। शुक्रबार तोलाको 1,70,200 रुपियाँ रहेकोमा आज आइतबार 2700 रुपियाँले घट्दै 1,67,500 रुपियाँमा प्रति तोला कायम भएको हो। आज चाँदीको मूल्य पनि घटेको छ। शुक्रबार 1970 रुपियाँमा कायम भएकोमा आज आइतबार 1955 रुपियाँमा कारोबार भएको छ। र काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। हिजो देशभर मौसम बदली रही केही ठाउँमा हल्का वर्षा र हिमपात भएको कारण चिसो बढेको हो। आजदेखि मौसममा सुधार हुने र चिसो कम हुँदै जाने मौसमविद विनु महर्जनले जानकारी दिनुभएको छ। उहाँका अनुसार पूर्वका हिमाली भेगमा आज पनि हल्का हिमपात र अरू ठाउँमा आंशिक बदली रहेको छ, तर हिजो जस्तो बदली नहुने उहाँको भनाइरहेको छ। हिजो पश्चिम भेगका केही ठाउँमा छिटपुट वर्षा र सबैजसो हिमाली भागमा हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैबीच आउँदो बिहिबारदेखि अर्को प्रणाली सक्रिय हुने सम्भावना रहेको जलवायु विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहिबार र शुक्रबार देशका धेरै ठाउँमा मध्यम खालको वर्षाको सम्भावना रहेको छ। यसपालिको हिउँदे सुक्खा भएको बेला हिउँदा सकिने बेलामा पनि पानी पर्ने संकेत देखिएको छैन।
यसपालिको हिउँद सुक्खा भएको बेला हिउँद सकिने बेला पानी पर्ने संकेत देखिएको हो। नेपालको मौसमी पात्रमा मंसिर 16देखि फागुन 16सम्मको अवधिलाई हिउँदयाम भन्ने चलन छ। यो वर्षको हिउँदो सकिन लाग्दा औसतको 9% मात्र पानी परेको छ।